हामी कर्णालीको विकट भूगोलबाट यहाँ आइपुगेका छौँ। भूगोलको हिसाबले सबैभन्दा ठुलो प्रदेशको रूपमा चिरपरिचित हाम्रो कर्णाली जनसङ्ख्याका हिसाबले सानो सङ्ख्यामा हामी उपस्थित भएका छौँ। निर्वाचन क्षेत्रका हिसाबले भूगोल र जनसङ्ख्या दुइटैलाई सम्बोधन गर्नुपर्छ भन्ने नेपालको शासकीय प्रबन्ध अनुसार हामीसँग 12वटा निर्वाचन क्षेत्र कर्णालीमा रहेका छन्, त्यो हामी सबैलाई थाहै छ। हामी 12 जना प्रत्यक्ष निर्वाचनतर्फ र त्यस्तै समानुपातिकतर्फ केही माननीयज्यूहरू आज सङ्घीय संसदमा प्रतिनिधि सभामा उपस्थित हुनुहुन्छ। हामीले कोसिस गरेका छौँ कर्णालीका आवाजहरूलाई बोल्ने, कर्णालीका जनताका आवाजहरूलाई, त्यहाँका समस्याहरूलाई र त्यहाँका सम्भावनाहरूलाई बोल्ने कोसिस हामीले गरिरहेका छौँ। आज कर्णाली कनेक्टिभिटीको माग गरेर बसेको छ। त्यो कनेक्टिभिटी भनेको फिजिकल पनि हो र डिजिटल पनि हो। मैले यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। सञ्चार सम्पर्कको हिसाबले कर्णालीका कुना काप्चामा अहिलेसम्म पनि हामीले सञ्चार सम्पर्क पुर्याउन अझै सकेका छैनौँ। म सल्यानको जनप्रतिनिधि हुँ। सल्यानका कतिपय ठाउँमा, कतिपय गाउँमा अहिले पनि टेलिफोन टावरले काम गर्दैनन्, त्यो दुःखमा हाम्रा जनता हुनुहुन्छ। अहिले पनि हामीले विद्युतको पहुँचमा सल्यानका केही गाउँहरूलाई पुर्याउन सकेका छैनौँ। 100मा हामीले 80% विद्युतीकरण गरेका छौँ। हामीले 100% पूर्ण विद्युतीकरण गर्छौँ सल्यानमा भनेर हामीले एउटा कसम खाएर काम गरिरहेका छौँ। अझै पनि 20% गाउँहरू उध्यारोमै बसिराख्नु भएको छ। हामीले त्यो काम गर्ने सङ्कल्प अहिले जनताको बिचमा गरेका छौँ। आज फिजिकल्ली हेर्नुहुन्छ भने सडक पूर्वाधारको कोणबाट हामीले गाउँहरूलाई जोडेका त छौँ धुले सडकबाट, तर 12 महिना चल्ने सडक पहुँचमा अझै पनि हाम्रा गाउँहरूलाई पुर्याउन सकेको स्थिति छैन। सल्यानमा राप्ती लोकमार्ग भन्ने एउटा पुरानो लोकमार्ग हामीसँग छ, राजमार्ग छ। अहिले पनि हामी हिउँदमा जनताले पटक पटक जनप्रतिनिधिलाई सम्झिने र गाली गर्ने स्थिति हामीले देखिरहेका छौँ र हामीले त्यसको सुधारको निम्ति विगत वर्षदेखि काम सुरु गरेका छौँ। अहिले भर्खर मात्रै म राष्ट्रिय योजना आयोगमा हिजो दिनभरि कुरेर बसेको थिएँ। म तपाईँहरू मार्फत सल्यानी जनतालाई भन्न चाहन्छु, बहुवर्षीय ठेक्काको निम्ति, ठेक्का प्रक्रियाको निम्ति बहुवर्षीय स्रोत सुनिश्चितता होस् भनेर राष्ट्रिय योजना आयोगको हिजोको बैठकबाट त्यो निर्णय होस् भनेर माग गर्दै जनप्रतिनिधि दिनभरि धरनामा म राष्ट्रिय योजना आयोगमै थिएँ हिजो दिउँसो। त्यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। फिजिकल कनेक्टिभिटीको लागि, भौतिक कनेक्टिभिटीको लागि महत्त्वपूर्ण आधार हो राप्ती लोकमार्ग सल्यानको निम्ति। हामी अहिले पनि त्यसको निर्माणको पर्खाइमा छौँ र त्यो भइरहेको छ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज सिङ्गो कर्णालीलाई हामीले उत्तरसँग जोड्न चाहन्छौँ, त्यसको निम्ति हिल्सासँगको सडक बनाउन चाहन्छौँ। सुर्खेत हिल्साको कनेक्टिभिटीको निम्ति सङ्घीय सरकारको ध्यानाकर्षण गरेका छौँ। यो सरकार बनिसकेपछि पहिलाका सरकारले, पूर्ववर्ती सरकारहरूले गरेको कामको बारेमा स्मरण गराएका छौँ र हामीले भनेका छौँ चीन सरकारसँग अघिल्लोचोटि कमरेड प्रचण्डको नेतृत्वको प्रतिनिधिमण्डल उहाँ प्रधानमन्त्री हुँदा बेइजिङमा जाँदाखेरि भएका सम्झौतालाई बालेन सरकारलाई सम्झाएका छौँ। हामीले बिआरआई मार्फत भएको डिपिआरको कुरा गरेका छौँ र कम्तीमा त्यो सडक सञ्जाललाई हामीले एकचोटि कैलाश मानसरोवरसँग जोड्ने र दक्षिणको ठुलो जनसङ्ख्यालाई सुर्खेत मार्फत पर्यटन प्रवर्धन गर्दै हामीले उत्तरको छिमेकीसम्म पुर्याउने र एउटा पर्यटकीय गन्तव्यसम्म पुर्याउने र एउटा पर्यटकको हबको रूपमा कर्णालीलाई विकास गर्ने कुरा हामीले अहिलेको प्रधानमन्त्रीजीसँग पनि हामीले त्यसको ध्यानाकर्षण गराएका छौँ। हामीले सडक पूर्वाधारका हिसाबले, पर्यटन पूर्वाधारका हिसाबले र जलस्रोतको अत्याधिक सम्भावना भएको धेरै धनी प्रदेशमध्येको एक नम्बर प्रदेश आउँछ होला कर्णाली प्रदेश। आज पनि 19,000 भन्दा बढी मेगावाट बिजुली उत्पादन गर्ने क्षमता, विद्युत क्षमता बोकेर बसेको छ कर्णाली प्रदेश मात्रै। हामीले ठुल्ठुला प्रोजेक्टहरूलाई अगाडि बढाउने कोसिस गरेका छौँ। नलगाडदेखि जगदुल्लासम्म हामीले भेरी A1, very 2, very 3देखि लिएर हामीले अप्पर कर्णाली, फुकोट कर्णालीदेखि लिएर कर्णाली जलविद्युत परियोजनाका ठुल्ठुला सम्भावनाहरूलाई बोकेर बसेका छौँ। केही कामहरू अगाडि बढेका पनि छन् र सम्भावनाहरू छन्। त्यसैले त्यो विद्युत उत्पादन गर्ने र त्यसलाई हामीले बिक्री गर्ने अथवा त्यसलाई आफ्नो ठाउँमा खपत गर्ने योजना निर्माण गर्ने, विद्युत हामीले प्रसारणका निम्ति प्रसारण लाइनको विस्तार गर्ने, कोहलपुर सुर्खेत प्रसारण लाइन विस्तार गर्ने, हिजोका पूर्ववर्ती सरकारले अगाडि सारेका योजनाहरूलाई पुरा गर्नका निम्ति अहिले सरकारको ध्यानाकर्षण पनि हामीले गराएका छौँ। यो बिचमा नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेर कर्णालीका जनप्रतिनिधिहरूले संयुक्त रूपमा पनि हामीले उहाँको ध्यानाकर्षण गराएका छौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो बिचमा हामीले थुप्रै कामहरूको अलावा, गर्न पर्ने कुराहरू अलावा कर्णालीका थुप्रै सम्भावना छन्, तर पनि शिक्षा, स्वास्थ्य लगायतका थुप्रै क्षेत्रमा कर्णाली अहिले पनि पछि परेको छ। हामीले राम्रा विद्यालयहरू बनाउन चाहन्छौँ, नमुना विद्यालय, नमुना क्याम्पस, मोडेल स्कुलहरू निर्माण गर्न चाहन्छौँ। आइटीको क्षेत्रमा राम्रो IT हबको सम्भावना बोकेको कर्णालीमा आइटीको क्षेत्रमा थुप्रै कामहरू गर्न चाहन्छौँ। र स्वास्थ्यको क्षेत्रमा हामीले कर्णालीमा एउटा प्रादेशिक हस्पिटल सुर्खेतमा छ, अझै पनि त्यो हस्पिटलको स्तर उन्नति गर्न पर्ने, थुप्रै विशेषज्ञ चिकित्सकहरू पुर्याउन पर्ने चुनौतीहरू हाम्रा अगाडि छन्। जिल्ला अस्पताल सल्यान अहिले पनि 15 बेडमा खुम्चिएको छ। 5वटा विशेषज्ञ डाक्टरको दरबन्दी भएको जिल्ला अस्पतालमा एकजना मात्रै विशेषज्ञ डाक्टरको स्थिति छ। अहिले पनि हामीले सङ्घ सरकारको ध्यानाकर्षण गराएका छौँ। कर्णालीका जनता स्वास्थ्यको पहुँच कमजोर पहुँचमा छन्, त्यसको निम्ति हामीले कुरा गरिरहेका छौँ। अस्ति भर्खर मात्र एउटा धेरै ठुलो असिना पानी सल्यानमा पर्यो। सल्यान कृषिको क्षेत्रमा सम्भावना बोकेको जिल्ला हो, तर यसपालिको असिना पानीले किसानको धेरै ठुलो क्षति भएको छ। त्यसका लागि किसानहरू आक्रान्त हुनुहुन्छ र पीडित हुनुहुन्छ। कृषि बिमा कार्यक्रम सबै गाउँमा लागू हुन सकेको छैन। किसानहरूको क्षतिमा सरकारले मलम लगाओस्, सरकारको ध्यानाकर्षण हामीले गराएका छौँ र यो मञ्च मार्फत पनि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई किसानहरूको घाउमा मलमपट्टि लाउनका निम्ति तपाईँहरूको ध्यानाकर्षण होस् भनेर यो मञ्च मार्फत पनि मैले आफ्ना कुरा राख्न चाहन्छु। मैले केही कर्णालीको कुरा गर्दै गर्दा आज हामीसँग मैले तपाईँहरूसँग एउटा कुरा भन्नै पर्दछ। हामीले शिक्षा, स्वास्थ्य, विज्ञान प्रविधि समिति छ सङ्घीय संसदकोमा, त्यो समितिको सदस्य पनि हो। आज समितिको बैठक बोलाइएको थियो। हठात आज बिहान मात्रै मैले यही समितिको बैठकको निम्ति आज सल्यानमा जिल्ला सभाको उद्घाटन थियो, उद्घाटनको त्यो अवसर मैले छोडेर आज काठमाडौँ आइपुगेँ। तर काठमाडौँ आइसकेपछि समितिको बैठक पनि स्थगित भयो। मलाई दुःख लागेको छ। यो समितिको बैठकमा केही प्रश्नहरू गर्न पर्ने थियो, केही सवालहरू उठाउन पर्ने थियो, केही सार्वजनिक सवालहरू थिए, केही विद्यालयका कुरा थिए र केही विद्यार्थीहरूका कुरा उठाउन पर्ने थियो। तर आज त्यो बैठक नहुँदाखेरि त्यो बैठकमा शिक्षा मन्त्री बोलाइन्छ, शिक्षा सचिव बोलाइन्छ, सिँगै शिक्षा मन्त्रालयको परिवार बोलाइन्छ भनेर भनिएको थियो र हामी आज आएका थियौँ, तर त्यो बैठकलाई आज स्थगित गरिएछ। आज सरकारले दिएको 2 दिने बिदाको कारणले आज विद्यालय क्षेत्रको कार्यसूचीमा प्रभाव परेको छ, विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। यो विषयमा कसरी उहाँहरूले सोच्नु भएको छ, यो कुरा भन्न मन थियो आज मलाई। म यही मञ्च मार्फत भन्न चाहन्छु। वर्तमान पाठ्यक्रम अनुसारको पाठ्यभार पुरा गर्नका निम्ति अहिलेको परीक्षा बाहेकको समय भन्दैछु, अहिलेको पठन पाठनको अवधि 1024 घन्टा हुन जरुरी छ विद्यालय शिक्षामा। 1024 घन्टा मैले केही तथ्याङ्कसहित तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। तर शनिबार र आइतबारको 2 दिने बिदाको कारणले गर्दाखेरि अहिले समय अवधि घटेर 365 दिन घटेर 216मा आयो। 365मा एक दिन त बिदा छँदै थियो, अर्को दिन बिदा थपिँदा 216 दिन आयो। यसमा पनि सङ्घ सरकारको 45 दिनको बिदा, प्रदेश सरकारको 6 दिनको बिदा र स्थानीय 5 दिनको बिदा जोड्दाखेरि एसईई पछिको 15 दिन र त्यसपछि इक्जामको अवधिको 10 दिनलाई जोड्दाखेरि जम्मा अब 135 दिन मात्रै विद्यालय शिक्षा के अरे विद्यालयको अवधि बाँकी रहेको छ। त्यो 135 दिन भनेको 810 घन्टा मात्रै हो। अब हामीसँग 214 घन्टा पुग्दैन, पठन पाठनको निम्ति 214 घन्टा पुग्दैन। त्यो समय कसरी आर्जन हुन्छ सरकारलाई सोध्न पर्ने थियो, किनभने विद्यालयको पढाइ प्रभावित भएको छ। सरकारले पाठ्यक्रममा रिभ्यू गर्दैछ या अतिरिक्त कक्षा सञ्चालन गर्ने योजना बनाएको छ। एउटा महत्त्वपूर्ण प्रश्न आज शिक्षा मन्त्रालयसँग सोध्न पर्ने थियो, तर आज त्यो सोध्न पाइएन। अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ अनिवार्य र निःशुल्क शिक्षाको व्यवस्थाको बारेमा। नेपालको कानुन 2075 सालमा हामीले जो जारी गर्यौँ शिक्षा कानुन, जुन त्यो कानुनले अनिवार्य र निःशुल्क शिक्षा भनेको छ र त्यो विद्यालय तह भनेको 0 देखि 8 कक्षासम्म हामीले जसलाई आधारभूत तहको शिक्षा भन्छौँ, त्यो तहका बच्चा बच्चीहरू 13 वर्ष उमेरका बच्चा बच्चीहरूले अनिवार्य रूपमा 2084 सालभित्र अनिवार्य रूपमा उनीहरूले विद्यालय तह अथवा त्यो आधारभूत तह कक्षा 8 पढेकै हुनपर्दछ। यदि कोही पनि बच्चा कक्षा 8सम्म पढेको छैन भने सरकारले दिने सबै सेवा सुविधाबाट ऊ वञ्चित हुनेछ, कानुनमा त्यो व्यवस्था गरिएको छ। तर दुर्भाग्यको कुरा के हो भने अहिलेसम्म 92.5 त्यो उमेर समूहका बच्चा बच्ची मात्रै कक्षा 8सम्म अध्ययन गरिरहेका छन् र 7.5% बच्चाहरू अहिले पनि विद्यालयभन्दा बाहिर छन्। 2074 साल आउनका निम्ति एक वर्ष मात्रै, 84 साल आउन एक वर्ष मात्रै बाँकी छ। अब ती बालबालिकाहरू राज्यले दिने आधारभूत सेवा सुविधाबाट वञ्चित हुँदैछन्।
तिनको बारेमा सरकारले के व्यवस्था गर्दैछ, यो कुरा पनि सरकारसँग सोध्न मन थियो। तर आज यो समितिको बैठक स्थगित हुँदा मैले यो मञ्च मार्फत सोध्न गइरहेको छु। तेस्रो कुरा, सरकारले अहिले विश्वविद्यालयको शिक्षाको गुणस्तर कमजोर भयो भनेर विद्यार्थी सङ्गठनहरूलाई विश्वविद्यालयको गेटबाट निषेध गरेको छ। के विश्वविद्यालयमा विद्यार्थी सङ्घ सङ्गठनहरूलाई निषेध गर्ने बित्तिकै विश्वविद्यालयको गुणस्तर आउँछ? आज म प्रश्न सोध्न चाहन्छु यो सरकारलाई, वास्तवमा आज शिक्षामा कतै समस्या छ र विश्वविद्यालयको तहको शिक्षामा कोही समस्या छ भने दलीयकरणको समस्या हो। त्यो दलीयकरण भनेको विश्वविद्यालयको उपकुलपतिको नियुक्तिदेखि क्याम्पस चिफको नियुक्तिसम्म जुन खालको दलीयकरणको दलदलमा विश्वविद्यालयहरू परेका छन्, त्यसको कारणले आज विश्वविद्यालयमा समस्या पैदा भएको छ। आज हामी आंशिकमा कार्यकर्ताहरूलाई भर्ती गर्ने, तिनलाई अनसनमा राख्ने, जुस खुवाएर उपप्राध्यापकदेखि लिएर सहप्राध्यापक नियुक्ति गर्ने हिजोको जुन परम्परा थियो, हिजोका केही दलहरूले हिजो त्यो परम्परा बसाल्नुभयो, जसको कारणले विश्वविद्यालय क्रोनिक समस्यामा परेको हो। तर आज त्यसका विरुद्ध लडिरहेका विद्यार्थी सङ्गठनहरू बेला बेलामा शैक्षिक पाठ्यक्रमको निम्ति उनीहरूले के अरे हामीले कम्तीमा एउटा क्यालेन्डर, शैक्षिक क्यालेन्डर चाहियो विश्वविद्यालयमा भनेर लड्ने, आफ्नै सोभिउभित्र विकृतिहरू जन्मे, त्यो कारणले गर्दा बुढा विद्यार्थीहरूलाई विश्वविद्यालयको हाताबाट बिदा गरौँ, 28 वर्षभित्रका उमेर समूहकाले मात्रै सोभिउमा प्रतिस्पर्धा गर्न दिउँ, 32 वर्ष उमेरभित्रका मान्छे मात्रै विद्यार्थी सङ्गठनका नेता कार्यकर्ता हुने व्यवस्था गरौँ भनेर आफैभित्र सुधारको आन्दोलनको नेतृत्व गरिरहेका विद्यार्थी सङ्गठनहरू जो लोकतन्त्रको सर्भिसिङको आन्दोलनको निम्ति उनीहरूले कहीँ न कहीँ योगदान गर्न सक्दथे, तर तिनीहरूलाई विश्वविद्यालयबाट वञ्चित गरेर राजनीतिक पार्टीका हिजो जसरी भर्ती गर्ने केन्द्रको रूपमा रहेका कैयौँ त्यस्ता ढोकाहरू छन्, ती ढोका बन्द गर्नेतिर ध्यान नदिने, तर जो स्वतन्त्रताका आवाज बोल्छन् र संविधान प्रदत्त जुन स्वतन्त्रताका अधिकार र सङ्गठित हुने अधिकार हो, त्यो अधिकारलाई वञ्चित गरेर विश्वविद्यालय बन्छ भन्ने सोच निरङ्कुशतावादी सोचको पराकाष्ठा हो। हामीले त्यो भनेका छौँ। त्यसैले त्यो सोचबाट सरकार पछि हटोस् भन्ने कुरा सरकारलाई ध्यानाकर्षण गराउनु थियो। यिनै शिक्षा मन्त्री हुनुहुन्छ जसले सबै विश्वविद्यालयका पदाधिकारी उपकुलपतिलाई जम्मा गरेर विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको अध्यक्षतामा बैठक बोलाएर सबै विश्वविद्यालयको आँगनबाट विद्यार्थी सङ्गठनलाई लखेट भनेर अस्ति भर्खर निर्णय गराउनु भएको थियो। उहाँलाई सोध्न मन थियो कि विश्वविद्यालयको शिक्षा यसरी नै गुणस्तरीय बन्छ, तर आज त्यो बैठक स्थगित भएको छ। फेरि भोलिका बैठकहरूमा सोधौँला, तर यी प्रश्नहरू जो आज सोध्नका निम्ति तयारी गरेर म आएको थिएँ, आज मिडिया मार्फत म सोध्न चाहन्छु। त्यसैले सबै साथीहरू, मिडियाकर्मी साथीहरू, फेरि अन्तिममा म के भन्न चाहन्छु भने आज पछिल्ला दिनमा सरकारले सुरुवात केही राम्रा गरेको थियो। उसले सबै राजनीतिक पार्टीका बाचापत्र, प्रतिबद्धता पत्र र घोषणापत्रहरूलाई राष्ट्रिय प्रतिबद्धताको रूपमा लिएर जाने, सबै दलहरूलाई राखेर त्यो छलफल गर्ने र त्यो राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्ने भनेर एउटा सङ्कल्प गरेको थियो। उसको 100 बुँदे कार्यसूचीभित्र अर्को संविधान परिमार्जनको निम्ति सरकारले भनेको थियो सबै दलहरूलाई समेटेर हामीले एउटा बहसपत्र तयार गर्छौँ भनेको थियो र काम पनि थालेको थियो। केही राम्रा कुराहरूको पनि सुरुवात गर्न सरकारले खोजेको थियो। हामीले रचनात्मक ढङ्गले आलोचना या समर्थन तिमीहरूले सही या गलत गर्ने त्यो तपाईँहरूको गतिविधिमा भर पर्छ भनेका थियौँ। तर पछिल्ला दिनमा आवश्यक तयारी बिना जसरी सुकुम्बारी बासी बस्तीमा डोजर चलाइयो, जसरी संसदमा उहाँहरूको स्पष्ट बहुमत हुँदाहुँदै 2/3 नजिक भएको सरकारले संसदभित्रबाट फास्ट ट्र्याकमा कानुन बनाउने सम्भावना हुँदाहुँदै संसद बोलाएको संसद हठात अघिल्लो दिन संसद बोलाउने, राष्ट्रपतिलाई सही गराउने, भोलिपल्ट फेरि संसद स्थगित गराएर राष्ट्रपतिलाई सही गराउने र संसद स्थगित गरेर अध्यादेशको बाटोबाट देश चलाउने जुन बाटो सरकारले लिएको छ यो सर्वथा गलत छ र यसको भर्त्सना गर्न चाहन्छु। यो बाटोबाट सरकार अगाडि नबढोस् र संसदमा संसद स्थगित गर्ने, अध्यादेशबाट सरकार चलाउने र सुकुम्बासी बस्तीमा डोजर चलाउने, सेनालाई पछाडि राखेर जसरी एउटा आतङ्क र त्रासको वातावरण निर्माण गरेर देश सञ्चालन गर्ने जुन सोचमा सरकार आज देखिन्छ, आतङ्क र त्रासमा धेरै दिन जनता बस्दैनन्। यो कुरा सरकारलाई कम्तीमा जानकारी होस् र यो कुरामा सरकारलाई फेरि पनि हाम्रो तर्फबाट सचेत गराउन चाहन्छौँ र यो बाटोमा सरकार अगाडि नबढोस्। फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय र माननीय सभापतिज्यूलाई म सम्झन चाहन्छु। माननीयज्यू, सभापतिज्यू, हिजो तपाईँले कुनै बेला सुकुम्बासीको बिचमा भोट माग्दै गर्दा भन्नुभएको थियो, यदि सरकार भोलि डोजर आएर तपाईँहरूको बिचमा डोजर लिएर आयो भने म छाती थाप्न तयार छु भनेर भन्नुहुन्थ्यो। अहिले चुइक्क पनि बोल्नु भएन। तपाईँ कहाँ हुनुहुन्छ?
तपाईले हिजोका सरकारले अध्यादेशबाट सरकार चलाउन खोज्दाखेरि संसद छलेर अध्यादेश ल्याउने भनेर स्ट्याटस लेख्नुहुन्थ्यो र संसदमा गाली गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, आफ्ना विषय राख्नुहुन्थ्यो। आज बोल्नुहुन्न, तपाईँ कहाँ हुनुहुन्छ? मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति खोजिरहेको छु, पाइरहेको छुइनँ, देखिरहेको छैन। म तपाईँहरूको मञ्च मार्फत भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, तपाईँ देखिनुहोस्, तपाईँ सुनिनुहोस्, कम्तीमा अहिले जनताले खोजिरहेका छन्। यही कुरा तपाईँहरूको बिचमा राख्दै, त्यसैले त्यहाँ जाने वातावरण छैन। फेसबुकमा मात्रै विरोध गरेर बस्नुपर्ने बाध्यता छ आज विरोधीहरूलाई, के अरे सरकारका विपक्षी दलहरूलाई पनि। त्यो कारणले म भन्न चाहन्छु, दलहरू बोलेनन्, नेपाली कम्युनिस्ट पार्टी बोलेन होइन, नेपाली कम्युनिस्ट पार्टीको संयोजक आफैले स्टेटमेन्ट निकालेर सरकार तिमी गलत गर्दैछौ, सुकुम्बासीहरूको र जसरी अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ उहाँहरूको उचित व्यवस्थापन गर्नै पर्दछ। त्यो कुरा हिजो पनि हामीले सुरुवात गर्न खोजेका हौँ, हामीले नसकेको पनि हो। तपाईँहरू अहिले दुई तिहाईमा हुनुहुन्छ, तपाईँहरूसँग बहुमत छ, तपाईँहरू सक्नुहुन्छ, गर्नुहोस्, तर यसरी जनतालाई अमानवीय तरिकाले बुट र लाठी देखाएर त्रासमा राखेर आतङ्कित बनाएर होइन, उहाँहरूको विकल्प, उचित विकल्प दिएर व्यवस्थापन गर्नुहोस् भनेर हाम्रो पार्टीको तर्फबाट स्पष्ट रूपमा बोलिएको छ। र यो जे सरकारले अहिले गरेको छ यो अमानवीय छ, क्रूर छ, यो मानवता विरोधी छ भनेर हाम्रो तर्फबाट प्रष्ट बोलेका छौँ। यो कुरा म तपाईँलाई फेरि पनि स्मरण गराउन चाहन्छु र फेरि पनि यो आयोजक साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हामीलाई यहाँ बोलाउनु भयो, सम्मान गर्नुभयो र जनताको आवाज बोल्ने एउटा अवसर प्रदान गर्नुभयो। हृदयदेखि नै फेरि तपाईँहरूप्रति हार्दिक धन्यवाद भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।